र यही बीचमा एउटा ऐतिहासिक घटनाक्रम नेपालको राजनीतिमा दुईवटा ठुला कम्युनिस्ट पार्टीहरू बीचको एकता सम्पन्न भएको छ। जेठ 3 गते त्यो एकताको ऐतिहासिक घोषणा हामीले गर्यौँ। नेपालको कम्युनिस्ट आन्दोलनमा विगत लामो समय एउटा विभाजनको अवस्था, कम्युनिस्ट आन्दोलनको इतिहासै विभाजनको इतिहास जस्तो अवस्था थियो र पछिल्लो दिनहरूमा अब हाम्रो देशको कम्युनिस्ट आन्दोलनको इतिहास बदलिँदैछ। हामीले नयाँ इतिहास बनाउँदैछौँ। विभाजनको इतिहासबाट एकताको, एकीकरणको एउटा नयाँ युगमा नेपालको कम्युनिस्ट आन्दोलन प्रवेश गरेका छ। अहिले पनि कम्युनिस्ट पार्टीका नाममा केही अन्य दलहरू पनि अस्तित्वमा छन्। हाम्रो उद्देश्य नेपालमा एउटै कम्युनिस्ट पार्टी बनाउने हो। त्यसकारणले नेकपा एमाले र माओवादी बीचको एकता कम्युनिस्ट आन्दोलनको एकीकरणको मुख्य अंशलाई पुरा गरेको छ र बाँकी केही कामहरू बाँकी छन्, त्यसलाई आगामी दिनमा हामी सम्पन्न गर्छौँ। र हाम्रो विश्वास छ अर्को 5 वर्षपछिको चुनावमा जाँदा हाम्रो देशमा कम्युनिस्ट पार्टीको नाममा एउटै मात्रै पार्टी हुनेछ, त्यो नेपाल कम्युनिस्ट पार्टी हुनेछ। किनकि अहिलेको राजनीतिले त्यो ध्रुवीकरणतिर लाँदैछ। संविधानबाट जुन प्रावधानहरू हामीले संविधानमा राख्यौँ, राष्ट्रिय पार्टीको मान्यता पाउनको लागि 3% मत ल्याउनु पर्नेछ र प्रत्यक्षमा पनि एक सिट मिनिमम जित्नुपर्छ। अब यो अवस्था नेपालका राजनीतिक दलहरू सबैले यो मापदण्ड पुरा गर्न सक्दैन। यही पटक पनि हामीले देख्यौँ कि अघिल्लो संविधान सभामा 32वटा दल, यसपटक राष्ट्रिय मान्यता दल प्राप्त दल अब 4वटा हुँदैछ प्रतिनिधि सभा। नेपाल कम्युनिस्ट पार्टी छ, नेपाली कङ्ग्रेस छ, सङ्घीय समाजवादी छ र राजपा छ। यो 4वटा मात्रै राष्ट्रिय मान्यता प्राप्त दलहरू। अब नेपालको राजनीति दुईटा कित्तामा ध्रुवीकृत हुँदैछ। एउटा वामपन्थी कित्ता कम्युनिस्टहरूको नेतृत्वमा र अर्को नेपाली कङ्ग्रेसको नेतृत्वमा एउटा पुँजीवादीहरूको कित्ता त्यतातिर ध्रुवीकरण हुन्छ र यसले नेपालको राजनीतिलाई सही दिशातिर नै लान्छ। प्रतिस्पर्धा पनि मर्यादित हुन्छ, स्वस्थ हुन्छ र त्यसले विचारको प्रतिस्पर्धालाई स्थान दिन्छ भन्ने मलाई लाग्छ। र यो सही दिशामा जाँदैछ, किनभने दुनियाँमै विचार भनेको एकातिर के चाहिँ मार्क्सवाद छ, कम्युनिस्टहरू छन्, अर्कातिर मार्क्सवाद र कम्युनिस्टहरूको विपक्षमा छ। त्यो बाहेक अरू कुनै पनि विचार छैन दुनियाँमा। त्यो बाहेक अरू कसैले बिचमा केही खडा गर्छु भन्यो भने त्यो ज्यादै अस्थायी मात्रै हुन्छ। किनभने स्थायी भनेको मार्क्सवाद र कम्युनिस्ट पार्टी एकातिर र गैर कम्युनिस्ट पार्टी र गैर मार्क्सवादीहरू अर्कोतिर, यही नै कित्ता खडा हुन्छ। र नेपालको राजनीति पनि त्यो ध्रुवतिर जाँदैछ। त्यसले हाम्रो देशमा लामो समयदेखि झन्डै 60-70 वर्षदेखि हामीले एउटा राजनीतिक अस्थिरताको चक्रव्यूहमा नेपाल फस्यो। पञ्चायती कालमा, राजाको प्रत्यक्ष शासनकालमा पनि 5 वर्ष पूर्ण अवधि काम गर्ने प्रधानमन्त्री भएन। राणा शासनको इतिहास हेर्ने हो भने कुनै पनि राणा प्रधानमन्त्री त्यस्तो भएन कि जो कालगतिले मरेको होस्। पछिल्लो मोहन शमशेर बाहेक प्रायः सबै काटिएका छन्। त्यस्तै राजनीतिक दाउपेचबाट आफ्नै भाइ भारदारबाट काटिएका छन्। त्यसैले लामो समय हामी एउटा राजनीतिक अस्थिरताको चक्रव्यूहमा फस्यौँ। र अब यो निर्वाचनसँगै र नेपालका दुईटा पार्टीहरू एमाले र माओवादीको एकीकरणसँगै झन्डै 70 वर्षदेखिको एउटा राजनीतिक अस्थिरताको पनि अन्त्य हुँदैछ। नेपालले अब व्यवस्थामा स्थायित्व कायम गर्छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र हाम्रो व्यवस्था हो। यो व्यवस्था कमसेकम पनि हामी अर्को शताब्दीसम्म, एक शताब्दीसम्म चल्ने व्यवस्था हो। संविधान बनाएका छौँ, केही कमी कमजोरी छन्, तर त्यसका बावजुद पनि मूलभूत हिसाबले सही संविधान बनाएका छौँ। र यो संविधान पनि यो 2-4 वर्ष 10 वर्षमा परिवर्तन हुने संविधान होइन। यसले एउटा युगलाई प्रतिनिधित्व गर्छ र युगलाई नेतृत्व गर्छ भन्ने लाग्छ। त्यस हिसाबले हामी एउटा स्थायित्वतिर जाँदैछौँ, स्थिरतातिर जाँदैछौँ। र यो सरकार हाम्रो पार्टीका अध्यक्ष केपी ओलीको नेतृत्वमा जुन छ, यो एउटा बलियो सरकार छ, स्थिर सरकार छ र त्यसले नीति कार्यक्रम र बजेट यो संसदमा पेश गरेको छ। अहिले बजेटको बारेमा, नीति कार्यक्रमको बारेमा विभिन्न टिप्पणीहरू छन्। हाम्रै सत्ता पक्षको साथीहरूको पनि टिप्पणी छन्, प्रतिपक्षको पनि टिप्पणीहरू छन्। पहिले असाध्यै लोकप्रिय कार्यक्रमहरू हामीले ल्याउँदै आयौँ। 51 सालको मनमोहन अधिकारीको नेतृत्वमा, त्यसपछि माधव नेपालको नेतृत्वमा, पछि झलनाथ खनाल केपी ओलीको नेतृत्वमा पनि। यसपटक त्यो लोकप्रियता नदेख्दाखेरि, त्यस्ता कार्यक्रमहरू कतिपय नदेख्दाखेरि मान्छेहरूले टिप्पणी गरेका छन्। तर म यहाँलाई भन्न चाहन्छु, विगतमा हामीलाई प्रधानमन्त्री पद कति बेला छोडेर जानु पर्ला भन्ने ठेगाना थिएन। त्यसो हुँदा जति बेलासम्म टिकियो, बसिन्थ्यो, त्यो बेलासम्म अलिकति लोकप्रियता नै मा बढी जोड हुन्थ्यो, सरकारको चरित्र नै त्यस्तो थियो। तर आज लोकप्रियताको कुरा भन्दा स्थायित्व, स्थिरता र एउटा प्रणालीलाई स्थापित गर्ने कुरा प्रधान छ। त्यहाँदेखि यो पल्टको नीति कार्यक्रमले मूलत यो आउने वर्ष, आउने 5 वर्ष हामी मुलुकमा एउटा प्रणाली सिस्टम स्थापित गर्छौँ, मुलुकको गन्तव्य निश्चित गर्छौँ भन्ने कुरालाई त्यसले बढी जोड दिएको छ। केही पपुलर कार्यक्रमहरू जो पहिलेदेखि हामीले उठाउँदै आएका थियौँ, सामाजिक सुरक्षा भत्ता, वृद्ध भत्ता लगायत, त्यसमा टिप्पणीहरू छन्, गाउँघरमा पनि टिप्पणी छ। हामीले चुनावको बेला 5000 बनाउने घोषणापत्रमा भनेको त्यो कुरा अहिले बजेटमा नदेख्दा वृद्ध वृद्धाहरूले पनि चित्त दुखाएका छन्, थुप्रैले चित्त दुखाएका छन्। तर म के भन्न चाहन्छु भने हामीले त्यो सामाजिक सुरक्षाको क्षेत्रलाई नजरअन्दाज गरेका छैनौँ। सामाजिक सुरक्षाका थुप्रै पक्षहरू यो अहिलेको बजेटमा छन्। वृद्ध भत्ता कायम नै छ 2000, साथै 70 वर्ष नआएका वृद्ध वृद्धाहरूको निम्ति स्वास्थ्य उपचार बिमा 1 लाखसम्मको स्वास्थ्य उपचार बिमा गर्ने कार्यक्रम छ। अरू विकसित मुलुकहरूमा बिमाको धेरै ठुलो महत्त्व हुन्छ। हाम्रोमा बिमाको त्यति प्रयोगमा नआएको हुनाले यसको महत्त्व बुझिरहेका छैनन् मान्छेहरूले। तर यो ज्यादै महत्त्वपूर्ण कुरा हो स्वास्थ्य बिमा। त्यसले मात्रै पुग्दैन। म यहाँहरू मार्फत के भन्न चाहन्छु भने हामी अवश्य पनि ज्येष्ठ नागरिक भत्ता बढाउँछौँ। यो बजेटको कार्यान्वयनको सिलसिलामै त्यो बढ्छ। अर्को बजेट पेश गर्नुभन्दा अगाडि नै यसका अनेक उपाय छन्। मुलुकको अर्थतन्त्र आउने दिनमा सुदृढ हुँदै जान्छ, हाम्रो आय बढ्दै जान्छ, हाम्रो उत्पादनको क्षमता बढ्दै जान्छ। त्यसपछि हामीले एउटा समाजवादी पार्टी हुनुको नाताले त्यसपछि हामीले गर्ने भनेको कमजोर समुदायलाई राज्यले संरक्षण गर्ने कुरा नै हो। त्यो कुरा हामी गर्छौँ र आउने वर्षमै नपुग्दै वृद्ध भत्तामा केही न केही वृद्धि हाम्रो तर्फबाट हुन्छ, सरकारको तर्फबाट हुन्छ। त्यो म यहाँहरू मार्फत भन्न चाहन्छु। र यो अहिलेको बजेट नीति कार्यक्रमले मूलत पूर्वाधारमा बढी जोड दिएको छ, ठुला आयोजनाहरूमा जोड दिएको छ। विशेष गरी सडक, रेलवे, ठुला हवाई मैदानहरू, सिँचाइ लगायतका क्षेत्रमा यसले बढी जोड दिएको छ। साथै यो अवधिमा हामीले दुईटा छिमेकी मुलुकहरूको हाम्रो तर्फबाट भ्रमण भएको छ प्रधानमन्त्रीको।
र भारतका प्रधानमन्त्रीको नेपालमा पनि भ्रमण भएको छ। चीनसँग हाम्रो त्यति धेरै कुनै समस्या थिएन, आज पनि त्यो ठुलो समस्या छैन चीनसँग। तर भारतसँग सिमाना खुल्ला हुनुको हिसाबले र अरू थुप्रै कुराले दशकौँदेखि हाम्रा दुई देशका बिचमा थुप्रै समस्याहरू, कतिपय सन्धि सम्झौताहरू नै ती अपमानजनक थिए, असमानतामा आधारित थिए। त्यसलाई पुनरावलोकन गर्नुपर्नेछ, त्यसलाई कतिपय हिसाबले संशोधन गर्नुपर्नेछ। दैनिक सीमा मिचिएका समाचारहरू सुनिराखिएको छ। व्यापार घाटा एकदम डरलाग्दो ढङ्गले उकालो लागिरहेका छन्। यी थुप्रै कुराहरू भारतसँगको समस्याहरू हुन्। त्यो सँगसँगै सिमानामा हुने आपराधिक क्रियाकलापहरू, चेलीबेटी बेच्ने खालका कुराहरू, क्वारेन्टाइनका समस्याहरू, यी भारतसँगका लामो समयदेखि हामीले झेल्दै आएका समस्याहरू। यसपटक दुवै प्रधानमन्त्रीको भ्रमणले त्यसमा पनि अघिल्लो पटक केपी ओली नेतृत्वमा सरकार बनाउँदाखेरि हामीले जुन नाकाबन्दीको सामना गर्यौँ त्यसले सम्बन्धहरू केही चिसिएको थियो। त हामी, हाम्रो पार्टी, हाम्रो सरकार दुवै मित्र राष्ट्रहरूसँग एउटा सन्तुलित सम्बन्ध स्थापित गर्न चाहन्छ, न्यानो सम्बन्ध स्थापित गर्न चाहन्छ र एउटा दीर्घकालीन सम्बन्ध पनि हामी स्थापित गर्न चाहन्छौँ। त्यसकारणले यो भ्रमणको अवधिमा धेरै कुराहरू भएका छन् र विशेष गरी विगतदेखिको सम्बन्धहरूको पुनरावलोकन गर्ने, समीक्षा गर्ने कुराहरू भएका छन्। थुप्रै प्राविधिक र द्विपक्षीय दुईटा देशका संयुक्त टोलीहरू बनेका छन् र हाम्रो विश्वास छ अब नेपालमा 4 पटक कि 5 पटक भारतको तर्फबाट हामीले नाकाबन्दीको सामना गऱ्यौँ इतिहासमा। अब हाम्रो देशले नाकाबन्दीको सामना गर्नुपर्ने छैन, त्यो कुरामा हामी विश्वस्त छौँ र थुप्रै सम्बन्धहरूका आयामहरूलाई पुनरावलोकन गर्ने ठाउँमा हामी पुगेका छौँ। त्यसै गरिकन चीनसँगको सम्बन्ध भनेको आजको दिनमा चिनिया लगानी नेपालमा भित्राउने, चिनिया प्रविधि नेपालमा भित्राउने, साथै अन्तर्राष्ट्रिय मञ्चमा पनि हाम्रा दुवै छिमेकीहरूसँग मिलेर काम गर्ने हाम्रो परराष्ट्र सम्बन्ध त्यही नै हो। र यसपटकको प्रधानमन्त्रीको चीन भ्रमणले पनि पूर्वाधारको क्षेत्रमा चिनिया लगानी भित्राउने सन्दर्भमा उल्लेख्य सहमतिहरू भएका छन्। रेल ल्याउने कुरा होस्, कतिपयले त्यसमा व्यङ्ग्यात्मक टिप्पणी पनि गरेका छन्। हाम्रो प्रतिपक्षी नेपाली काङ्ग्रेसको साथीहरूले व्यङ्ग्यात्मक टिप्पणी गर्नुहुन्छ संसदमा बाहिर पनि। तर रेल कति चाहिँदो रहेछ नेपाललाई भन्ने कुरा नेपाली काङ्ग्रेसको घोषणापत्रको कभरमा बाहिर नक्सा त रेलकै छापेको छ, नचाहिने भए किन छाप्नु पर्यो, चाहिने रहेछ भने छापेको होला, किनभने त्यो आवश्यक छ। दुवै छिमेकी देशहरूसँग कनेक्टिभिटी बढाउने कुरा हो। इन्डिया भ्रमणमा पनि इन्डिया र नेपालका बिचमा रेलबाट कनेक्टिभिटी गर्ने कुराहरू भएका छन्। रक्सौलबाट, अम्ले यतातिरबाट, जनकपुरतिरबाट नेपाल र इन्डियालाई रेलको बाटोबाट जोड्ने कुरा भएको छ। त्यस्तै चिनिया भ्रमणको क्रममा पनि रसुवा केरुङबाट काठमाडौँ हुँदै नेपाल र चीनलाई जोड्ने कुरा भएको छ र यो एउटा ठुलो महत्त्वपूर्ण उपलब्धि हो। र यस हिसाबले हामी यो अवधिमा मूलतः यी ठुला आयोजनाहरू सम्पन्न गर्ने त्यो दिशामा यो सरकारले लगानीहरू खोज्छ। देशभित्रकै लगानी, बाहिरको लगानी, एउटा हामी जुन लक्ष्य हासिल गर्ने भनेका छौँ, आउने 5 वर्षमा हाम्रो प्रति व्यक्ति आय डबल बनाउने भनेका छौँ। आज त्यो 900को प्रति व्यक्ति आय हाम्रो 900को हाराहारीमा छ डलर।
आउने 5 वर्षमा पुग्दा हामी यसलाई 2000 बनाउने भनेको छ। त्यो असम्भव कुरा होइन। हाम्रो चाहिँ विकासको दर अहिले 5-6% को हाराहारीमा छ। त्यसलाई हामी आउने वर्षदेखि नै 2 अङ्कको नजिक पुर्याउँछौँ भनेको छौँ। त्यो असम्भव कुरा होइन, त्यो हामीले गर्नै पर्नेछ। किनकि नेपालमा राजनीतिक क्रान्तिको एउटा चरण समाप्त भयो। अब त्यो राजनीतिक क्रान्तिको जगमा निर्माण भएको संविधानलाई आधार बनाएर यो मुलुकलाई आर्थिक सामाजिक रूपान्तरणमा लानुपर्छ भन्ने हामी सबैको साझा सङ्कल्प र संविधानमा त्यही अनुसार अब हामी समाजवादतिर जान्छौँ भनेर लेखिएको हो। त्यसैले अब चाहे नेपाल कम्युनिस्ट पार्टीको होस्, कङ्ग्रेसको होस्, कुनै पनि पार्टीको ध्येय उद्देश्य अब मुलुकको आर्थिक समृद्धितिर जान्छ र त्यो हामी कम्युनिस्ट हुनुको नाताले त्यो आर्थिक समृद्धि मूलत एउटा सामाजिक न्यायमा आधारित हुन्छ। काङ्ग्रेस र हाम्रो बिचको भिन्नता त्यही हो। काङ्ग्रेसले एउटा उन्माद पुँजीवादको प्रतिनिधित्व गर्छ, हामी एउटा सन्तुलित पुँजीको विकास गर्छौँ। कुरा त्यति हो। हामी यो उन्मत्त चाहिँ पुँजीवादको पक्षमा छैन। पुँजीको विकास गर्ने हो, तर त्यो सन्तुलित हुन्छ, त्यो सामाजिक न्यायमा आधारित हुन्छ, त्यसले चाहिँ मुलुकको औद्योगिक विकास गर्नुपर्छ, त्यसले मुलुकमा रोजगारी सिर्जना गर्नुपर्छ, त्यसले गरिब र धनी बिचको चाहिँ खाडल कम गर्दै लानुपर्छ, विपन्न समुदाय र चाहिँ अरूको बिचको खाडल त्यसले कम गर्दै लानुपर्छ, कर्णाली र अरू भेगको असमानता त्यसले हटाउँदै लानुपर्छ, तराई मधेस र पहाडको बिचको असमानता त्यसले हटाउँदै लानुपर्छ र एउटा समाजवादको आधार तयार गर्ने हाम्रो गन्तव्य यो। आजसम्म काङ्ग्रेससँग हामी मिलेर राजनीतिक लडाइँ लड्यौँ। अब काङ्ग्रेस र हाम्रो बाटो छुट्टिन्छ। राजनीतिक हिसाबले त उहाँहरू हाम्रो बिचमा ठुलो भिन्नता छैन, उहाँहरू पनि बहुदलीय प्रतिस्पर्धामा हुनुहुन्छ, हामी पनि त्यहीँ छौँ, त्यो ठुलो भिन्नता छैन, त्यसमा भिन्नता खोज्नु पनि आवश्यक छैन। राजनीतिक प्रणालीमा त्यति ठुलो भिन्नता हुँदैन। कहिलेकाहीँ यो चाहिँ कम्युनिस्टहरूको राजनीतिक प्रणाली र गैर कम्युनिस्टको राजनीतिक प्रणाली भन्छ, त्यो गलत कुरा हो। अमेरिकाको राष्ट्रपति पनि एक्जिक्युटिभ छ, चिनको राष्ट्रपति पनि कार्यकारी छ। देशको प्रणाली, राजनीतिक प्रणाली फरक छ, अरू कतिपय कुराहरू फरक छ, तर शासकीय स्वरूप त उस्तै हुँदो रहेछ। त्यसैले शासकीय स्वरूपमा कतिपय राजनीतिक प्रणालीमा भिन्नता खोजिँदैन। भिन्नता कहाँ खोजिन्छ? त्यसले लिने आर्थिक नीतिहरू, सामाजिक नीतिमा भिन्नता खोजिन्छ। तर आज अब कङ्ग्रेससँगको हाम्रो धेरै लामो समयदेखिको सहकार्य क्रमशः एउटा प्रतिस्पर्धातिर मोडिँदैछ। मैले यहाँहरूलाई अघि भने, काङ्ग्रेसले चाहिँ एउटा अनियन्त्रित बजारको, त्यसपछि उदारवादी त्यो विचारको प्रतिनिधित्व गर्छ, त्यो पुँजीवादको त्यसले प्रतिनिधित्व गर्छ। हामी एउटा राष्ट्रिय पुँजीको प्रतिनिधित्व गर्छौँ, उत्पादनमा हामी जोड दिन्छौँ, त्यो उत्पादनको आधारमा सन्तुलित वितरण र न्यायोचित वितरणमा पनि हामी जोड दिन्छौँ। र अब हाम्रो सरकार, हाम्रो पार्टी त्यो दिशाबाट अगाडि बढ्छ। पार्टी एकता जेठ 3 गते केन्द्रमा एकता भएको छ। 7वटा प्रदेशमा 22वटा जति मोर्चा सङ्गठनमा दुवै पार्टीका पार्टी कमिटी र जनसङ्गठनहरूलाई एकताबद्ध गर्न हाम्रा कार्यदलहरू बनेका छन्। विधान र नियमावली पार्टी स्थायी समितिले केही दिनभित्र नै त्यसलाई अन्तिम रूप दिँदैछ र सबै कार्यदलहरूले एकताको अभियानलाई अगाडि बढाउनका निम्ति बैठकहरू गर्दैछन्। मलाई लाग्छ हामी अर्को एक महिनाभित्रमा सबै प्रदेश र जिल्ला तहको एकताको काम सम्पन्न गर्छौँ र अर्को 1-2 महिनाभित्र हामी तल निर्वाचन क्षेत्र, गाउँ, पालिका, नगरपालिका, वडा तहसम्म पनि एकताको काम सम्पन्न गर्छौँ र सबै जनसङ्गठनहरूको काम पनि यो 2-3 महिनाभित्र केन्द्रदेखि तलसम्म एकताको काम सम्पन्न हुन्छ। र यसपटकको दसैँ चाहिँ हाम्रो एकताको दसैँको रूपमा हामी मनाउँछौँ। दुईटा पार्टीको एकताको सम्पूर्ण काम सम्पन्न गरिसकेका हुन्छौँ त्यो बेलासम्म, किनकि हामीलाई यी सबै काम सम्पन्न गरेर आउने 2 वर्षभित्र पार्टीको महाधिवेशन गर्नु छ। पार्टी महाधिवेशन हामी 2 वर्षभित्र गर्छौँ। यस हिसाबले एउटा सङ्गठनात्मक गतिविधिहरू अगाडि बढ्नेछ। प्रदेशहरू, स्थानीय तहहरूबाट पनि विकास निर्माणका कामहरू अगाडि बढ्दैछन्। यी सबै तहलाई जनताको पक्षमा परिचालन गर्दै हामीले निर्दिष्ट गरेका, अपेक्षा गरेका परिवर्तनहरू भाषणमा होइन कि जनतालाई हामीले दिनु छ। त्यो दिशामा हामी निरन्तर अगाडि बढ्नेछौँ।